दर्शकवृन्द नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा म्युचुअल फन्डका बारेमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। म्युचुअल फन्डमा गरेको लगानीबाट प्रतिफल कस्तो प्राप्त हुन्छ, लगानीकर्ताको सहभागिता तथा जोखिम म्युचुअल फन्डमा कस्तो रहेको छ लगायतका विषयमा कुरा गर्नका लागि आज हामी मर्चेन्ट ब्याङ्कका मर्चेन्ट ब्याङ्किङ एसोसिएसनका अध्यक्ष ध्रुव तिमल्सिना आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। त्यसैगरी उहाँ सिद्धार्थ क्यापिटलका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ध्रुवजी, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद।
ध्रुवजी, जस्तो हामीले सुरुमै जान्न चाह्यौँ, खास म्युचुअल फण्ड भनेको चाहिँ के हो, म्युचुअल फन्डको चाहिँ पुँजी बजारमा भूमिका चाहिँ के कस्तो रहेको छ, अलिकति स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। यो हामीले अलिकति पुँजी बजारलाई सबभन्दा पहिला यो म्युचुअल फण्ड बुझ्नुभन्दा अगाडि पुँजी बजार नै बुझ्न जरुरी हुन्छ। पुँजी बजारमा लगानी गर्ने भन्ने कुरा भनेको असाध्यै धेरै टेक्निकल नलेज, राम्रो नलेज भएर मात्रै गर्नुपर्छ। एउटा इक्विटी इन्भेस्टमेन्ट भने धेरै जोखिमपूर्ण हुन्छ। त्यसले गर्दाखेरि तर के त सबैजना पुँजी बजारमा लगानी गर्न योग्य, सक्षम, त्यो किसिमको स्किल नलेज भएको मान्छेहरू मात्रै हुन्छ त हाम्रो देशमा छैन नि। निश्चित व्यक्तिहरू राम्रो पढेर राम्रो फाइनेन्सियल मार्केट सम्बन्धी विषयमा चाहिँ विशेषज्ञता हासिल गरेका हुन्छन्। उनीहरू त ठिक छ, बजारमा गएर लगानी गर्छन्, त्यसको बेनिफिट लिन्छन्। तर आम मानिसलाई कसरी सहभागी गराउने त, होइन? कुनै बुझ्दै नबुझेको मान्छेलाई पुँजी बजारमा आऊ लगानी गर भनेर भन्नु भनेको त्यो मान्छेलाई फसाउने हो, होइन? हामीले के गर्नुपर्छ भन्दा बजारमा जहिले पनि बुझेर मात्रै लगानी गर्नु, होइन? बजार बुझ्या छैन, बजारको बारेमा केही पनि थाहा छैन भने बरु लगानी नगर्नुहोस्, तर लगानी गर्दा बुझेर गर्नुहोस्। बुझेर गऱ्यो भने त्यो बजार स्टेबल पनि हुन्छ। तर आम मान्छेलाई त त्यो सम्भव छैन। त्यो हुँदाखेरि यस्तो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि उसलाई त्यो एभिन्यूहरू चाहिँ नि लगानी गर्ने एभिन्यूहरू हुन्छ। बेसिकली हामीले चाहिँ नि एउटा जनरल सर्वसाधारणलाई हामीले हेऱ्यौँ भने लार्ज मासलाई चाहिँ नि हामीले सर्भ गर्ने भनेको चाहिँ नि सामूहिक लगानी कोष मार्फत चाहिँ हामी सर्भ गर्न सक्छौँ। र अलिकति ठुलै लगानी गर्न सक्नेलाई पनि हामीले के गर्न सक्छौँ त अर्को पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसबाट सर्भिस दिन सक्छौँ। त्यस्तो किसिमको सर्भिस दिने इन्स्टिट्युसनहरू चाहिँ नि बजारमा हुन्छन्। तिनीहरूलाई लगानी व्यवस्थापक अथवा चाहिँ नि लगानी व्यवस्थापक कम्पनी भन्छौँ। जस्तो म्युचुअल फन्डमा पनि हाम्रो के हो भन्दाखेरि अब्जेक्टिभ सरकारले नै यसलाई बजारमा बढीभन्दा बढी लगानीकर्ताहरूको सहभागिता होस् भनेर नै यसलाई प्रमोट गर्ने हो, होइन?
यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त हो।
होइन, यसमा यसको पुँजी बजार भन्ने बित्तिकै यसको एपेक्स रेगुलेटरी इन्स्टिट्युसन भने नेपाल धितोपत्र बोर्ड हो। राष्ट्र ब्याङ्कको भूमिका यसमा खासै हुँदैन। राष्ट्र ब्याङ्क भनेको ब्याङ्किङ क्षेत्रको नियमन निकाय हो। धितोपत्र बोर्ड भनेको पुँजी बजारको नियम मुख्य प्रमुख नियमन निकाय धितोपत्र बोर्ड नै हो। हामी कहाँ अलिकति बुझाइ के छ भन्दाखेरि अब ब्याङ्कहरूले चाहिँ नि क्यापिटल मार्केट सर्भिसेसहरू दिएको कारणले यो सबै चिजको नियमन निकाय नै राष्ट्र ब्याङ्क हो कि भने जस्तो किसिमको छ। त्यो गलत हो। राष्ट्र ब्याङ्कले यता नियमन गर्ने होइन, केही कुराहरूमा उसले चाहिँ नि रेगुलेट गर्ने, किन त्यसको असर पार्छ त्यो आफ्नो ठाउँमा छ। र हाम्रो धितोपत्र सम्बन्धी ऐन कानुन अनुसारै म्युचुअल फण्ड इस्ट्याब्लिस हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा योजना व्यवस्थापक कम्पनी हुन्छ, जसले चाहिँ नि धेरै मान्छेहरूमा यो म्युचुअल फन्डका इकाइहरू बिक्री गरेर रकम सङ्कलन गर्छन्। अनि त्यो रकम चाहिँ नि सङ्कलित रकम चाहिँ नि अनि धितोपत्र बजारमा स्टक मार्केटमा लगानी गर्ने हो, दोस्रो बजारमै लगानी गर्ने हो, प्राइमरी मार्केटमा लगानी गर्ने हो। त्यो लगानी गरिसकेपछि जे जति प्रतिफल आउँछ त्यो सबै प्रतिफल चाहिँ नि लगानीकर्तालाई नै दिने हो। यसमा हाम्रो एउटा बुझाइ के भने जति लगानी पनि सबै हो, त्यो म्युचुअल फण्ड कसको हो भन्दाखेरि त्यही जो मान्छेले यसमा लगानी गर्छ त्यसको हो।
भनेपछि विभिन्न लगानीकर्ताहरूबाट सङ्कलित रकम चाहिँ यहाँहरूले इन्भेस्टमेन्ट गर्नुहुन्छ।
हो, इन्भेस्टमेन्ट गर्छौँ र त्योबाट आउने प्रतिफल पनि उहाँहरूलाई दिने हो। र यसको कन्सेप्ट किन आयो भन्दाखेरि आम मान्छेहरूमा बजार सम्बन्धी एउटा नलेज हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, आम मान्छेहरूलाई बजारमा गएर लगानी गर्ने समय पनि नहुन सक्छ। तेस्रो कुरा, आम मान्छेसँग धेरै ठुलो रकम नहुन सक्छ बजारमा लगानी गर्नलाई। अब धेरै ठुलो म अहिले तपाईँले एक्जाम्पल 1000 रुपियाँ पनि म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, होइन?
जस्तै मैले अलिकति कुरा बुझ्न पनि चाहेँ, जस्तै नेपाल धितोपत्र बोर्डबाट मान्यता प्राप्त, स्वीकृति प्राप्त नेपालमा विभिन्न ब्रोकर कम्पनीहरू पनि छन्। यो हुँदाहुँदै म्युचुअल फन्डको आवश्यकता चाहिँ किन चाहिँ हो त यस्तो?
ए होइन, यस्तो हो, त्यसमा तपाईँको कुरा मैले बुझेँ। ब्रोकर कम्पनीहरू भनेको कारोबार सेवा प्रदान गर्ने कम्पनीहरू हुन्, किनभने यहाँ जति पनि इन्स्टिट्युसन छन् स्पेसिफिक जब गर्ने भनेर चाहिँ नि तोकिएको छ। जस्तो धितोपत्र व्यवसायमा पनि यो सबै धितोपत्र व्यवसायी हुन्, जस्तो broker, dealer, merchant banker, mutual fund manager, यिनीहरू सबैलाई हाम्रो ऐनले धितोपत्र व्यवसायी भनेर डिफाइन गरेको छ। सबैको आफ्नो रोल छ। ब्रोकरहरूले तपाईँले खरिद बिक्री गर्दाखेरि चाहिँ नि त्यो एउटा सर्भिस दिने हो। सेयर आफै तपाईँ आफै सेयर खरिद बिक्री गर्नुहुन्छ भने त्यो सर्भिस दिने ब्रोकरहरूले गर्छन्। मर्चेन्ट ब्याङ्करहरूले चाहिँ नि इस्यु म्यानेजमेन्टको कामहरू गर्ने, सेयर रजिस्ट्रारको काम गर्ने त्यो गर्छन्। म्युचुअल फन्ड म्यानेजरले के गर्छ भने जनताहरूबाट चाहिँ नि फन्ड कलेक्सन गरेर उनीहरूको लागि लगानी व्यवस्थापन गरिदिने हो, होइन? अब त्यो किन म्युचुअल फन्ड भन्दाखेरि चाहिँ नि त्यो एउटा स्पेसिफिक इन्स्टिट्युसन, एउटा एक्सपर्ट चाहिँ नि इन्स्टिट्युसन क्रिएट गर्ने अवधारणा हो यो, जसले त्यस्तोलाई सपोर्ट गरोस् जो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बुझेर वा नबुझेर अन्य कुनै कारणले बजारमा सहभागी हुन नसक्ने अवस्था रहन्छ, होइन? अब त्यो भन्न खोजेको चाहिँ के हो त, मैले अघि भन्न खोजेको थिएँ, जस्तो तपाईँसँग चाहिने नलेज होला तर समय छैन, पैसा पनि छ, समय छैन भने तपाईँले त पुँजी बजारमा लगानी गर्ने त कसरी हो त भन्दा यही फन्ड म्यानेजरहरूको चाहिने सेवा लिने हो नि त, होइन? तपाईँ इन्डिभिजुअल्ली एउटा छुट्टै आफ्नो कस्टमाइज पोर्टफोलियो लिन चाहनुहुन्छ भने तपाईँले चाहिने पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लिन सक्नुहुन्छ। होइन, तपाईँसँग सानो रकम छ र चाहिँ पनि बजारको चाहिँ सेवा लिन के अरे बेनिफिट लिन चाहनुहुन्छ भने तपाईँ म्युचुअल फन्डमा सहभागी हुन सक्नुहुन्छ, होइन? भन्दाखेरि म्युचुअल फन्डले पनि
जस्तो म्युचुअल फन्डमा गरेको लगानीबाट बेनिफिट नै हुन्छ भन्ने आधार चाहिँ कस्तो हुन्छ?
त्यो जोखिम हुन्छ, त्यसलाई हामी कुरा गर्न सक्छौँ। पहिला हामीले म्युचुअल फन्डको एउटा अवधारणा मैले बुझाउन खोजेको हो। किन म्युचुअल फन्ड भन्दाखेरि बजार एउटा टेक्निकल छ, बुझेर मात्रै लगानी गर्नुपर्ने हो, नत्र जोखिम हुन्छ। त्यो हुँदा सबै मान्छेले बुझेको हुँदैनन् अथवा बुझेको मान्छेलाई समय पनि नहुन सक्छ, होइन?
हजुर।
समय छ, बुझेको छ, तैपनि चाहिने लगानी रकम सानो हुँदाखेरि बजारमा सहभागी हुन नसक्ने स्थिति हुन्छ। जस्तो मानौँ न, मैले 1000 रुपियाँको इक्जाम्पल दिन खोजेको थिएँ। तपाईँसँग 1000 रुपियाँ छ, 1000 रुपियाँले तपाईँले दोस्रो बजारमा गएर के किन्नुहुन्छ, कुन चाहिँ सेयर किन्नुहुन्छ? 100 रुपियाँका केही 80-90 रुपियाँ पर्ने सेयरहरू पनि होला नि, 10 किता किन्नु होला, तर त्यो सफिसियन्ट छ त तपाईँको लगानीको लागि? छैन। तर तपाईँले त्यही 1000 रुपियाँ चाहिँ म्युचुअल फन्डमा लगानी गर्नुभयो भने त्यो 1 अरब रुपियाँमा गएर मिसिन्छ। त्यो 1 अरब रुपियाँले त कतिवटा सेयर किन्छ, होइन? अनि के हुन्छ, कुनै सेयरले नाफा दिइरहेको हुन्छ, कुनै घाटामा गइराखेको हुन्छ, भनेको त्यो डाइभर्सिफाई हुन्छ कि विविध। तपाईँको 1000 रुपियाँ पनि लगानी विविधीकरणको पोसिबिलिटी चाहिँ त्यहाँ।
भनेपछि थोरै थोरै रकम पनि इन्भेस्टरले लगानी गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली, किनभने तपाईँसँग भएको सानो रकम तपाईँ आफै लगानी गर्नुभयो भने तपाईँले डाइभर्सिफिकेसन गर्नै सक्नुहुन्न, किनभने त्यो पुग्दैन। र एउटैमा मात्र लगानी गर्दा जोखिम पनि बढी हुन्छ, किनभने त्यो एउटा को चाहिँ नि घाटामा गयो भने त तपाईँ घाटामा जानुभयो, होइन? तर त्यही रकम चाहिँ सामूहिक रूपमा कलेक्सन गरेर चाहिँ नि लगानी गर्दा के हुन्छ त, तपाईँको 1000 जस्तो मानौँ न, हाम्रो 1 अर्बको फन्डले युनिलिभरको सेयर पनि किनेको छ, जसको एक किताको 20,000 पर्छ, होइन? ब्याङ्किङको चाहिने सेयर पनि किनेको छ, त्यो छ। तर अब तपाईँको 1000ले किन्न चाहेको भए त्यो सेयर किन्न सक्थ्यो, सक्दैन थियो भन्दा त्यो सबैतिरबाट आउने बेनिफिट चाहिँ नि त्यो 1000 रुपियाँले पनि इक्वली पाउँछ। एउटा कन्सेप्ट चाहिँ मेन चाहिँ कन्सेप्ट म्युचुअल फन्डको, तपाईँको सानो रकम भए पनि विविधीकरण गर्न सकिन्छ एउटा। अर्को के हो त भन्दाखेरि म्युचुअल फन्ड म्यानेजरहरू भनेको उनीहरू एउटा टिम हुन्छ, रिसर्च टिम, उनीहरूले विश्लेषण गर्छन् बजार सम्बन्धी टाइम एन्ड एगेन, होइन? त्यसको बेसिसमा मात्रै लगानी गर्ने हो। यो सामूहिक, अब नाम नै हेर्नुहोस् न तपाईँले, जस्तो सामूहिक लगानी कोष भनेको छ कि हामीले सानो रकमलाई विविधीकरण गर्न सक्ने अवस्था हुँदैन। मैले जुन इक्जाम्पल दिएँ, एउटा त्यो फाइदा म्युचुअल फन्डको फाइदा के हो त भन्दाखेरि एउटा तपाईँले सानो रकम पनि विभिन्न सेयरमा लगानी गर्न सक्ने एउटा अप्सन हो। अर्को अप्सन भनेको चाहिँ नि तपाईँले एउटा व्यावसायिक इन्स्टिट्युसनको चाहिँ सेवा पाउनुहुन्छ, अलिकति जोखिम कम हुने भयो त्यसले गर्दाखेरि। अब त्यो बाहेक कतिपय देशहरूमा तपाईँले हेर्नुभयो भने म्युचुअल फन्डमा तपाईँले लगानी गर्नुभएको छ भने तपाईँलाई बेनिफिटहरू, ट्याक्स बेनिफिटहरू पनि दिने हुन्छ। भन्दा यो किसिमले तपाईँले बजार सम्बन्धी जानकारी नै छैन, तपाईँलाई बजारमा चाहिने भएका सेयरहरूको प्रत्येकको चाहिँ विश्लेषण गरेर लगानी गर्ने समय छैन र तपाईँसँग ठुलो रकम छैन भने पनि तपाईँ बजारमा सहभागी हुन सक्नुहुन्छ। त्यही अवधारणाबाट म्युचुअल फण्ड सञ्चालनमा ल्याइएको हो। नेपालको केसमा चाहिँ नेपाल धितोपत्र बोर्डले हाम्रोमा कस्तो छ भन्दाखेरि एउटा रेगुलेटरी अलिकति अलि वेल रेगुलेटेड इन्स्टिट्युसनहरूले नै इस्टाब्लिस गरून् भन्ने उद्देश्यले धितोपत्र बोर्डले विशेष गरी अहिले हामीले कानुन हेऱ्यौँ भने म्युचुअल फण्ड स्थापना गर्नलाई चाहिँ कम्तीमा पनि एउटा कोष प्रवर्धक भनेर त्यो रिक्वायरमेन्ट राखेको छ। त्यो भनेको कुनै पनि ए क्लास ब्याङ्क मात्र कोष प्रवर्धक हुनसक्छ र त्यो कोष प्रवर्धकले धितोपत्र बोर्डमा गएर म्युचुअल फण्ड संस्थापना गर्छ, दर्ता गर्छ र त्यो फण्ड अन्तर्गत जुन योजनाहरू सञ्चालन हुन्छन्, सामूहिक लगानी कोष योजनाहरू, एउटा म्युचुअल फण्ड अन्तर्गत डिफ्रेन्ट योजनाहरू सञ्चालन गर्न सकिन्छ। त्यो योजनाहरू सञ्चालन गर्नको लागि, त्यो योजनाले जम्मा गरेको रकम लगानी व्यवस्थापन गर्नको लागि योजना व्यवस्थापक भनेर चाहिँ नि अनुमति धितोपत्र बोर्डले दिएको हुन्छ। र त्यसमा अझ अर्को स्ट्रक्चर के छ हामी कहाँ भन्दाखेरि यिनीहरूले गरेको लगानी के छ त, कस्तो छ त भनेर चाहिँ नि हेर्नलाई हाम्रो रेगुलेटरी पर्सपेक्टिभबाट तपाईँले हेर्नुभयो भने जस्तै एउटा योजनाले गरेको लगानी, उसको त्यो योजना व्यवस्थापकले गरेको लगानीको एउटा सुपरिवेक्षण, कोष सुपरिवेक्षक भन्ने चाहिँ नि एउटा युनिट क्रिएट गरिएको छ। उनीहरूले हेर्छन् त्यो टाइम टु टाइम त्यो धितोपत्र बोर्डलाई चाहिँ नि रिपोर्टिङ गरिराखेको हुन्छ। अर्को प्रत्येक योजनाको छुट्टा छुट्टै तपाईँको के गर्नुपर्छ, अडिट गर्नुपर्ने हुन्छ भन्दा अनि अर्को धितोपत्र बोर्ड आफै पनि एउटा नियमन निकायको हैसियतले यी योजनाहरूले, यो योजना व्यवस्थापकहरूले गरेको लगानीको बेला बेलामा निगरानी गर्ने, निर्देशनहरू दिने गरिराखेको हुन्छ।
जस्तै सर मैले अलिकति बुझ्न पनि चाहेँ, जस्तो म्युचुअल फन्डमा जस्तो पैसाहरू यहाँले सङ्कलित गरिराख्नु भएको हुन्छ नि, त्यो रकम चाहिँ यहाँले के को आधारमा चाहिँ जस्तो कुन फन्डमा केमा के को सेयर किन्दाखेरि चाहिँ नाफा प्राप्त हुन्छ भन्ने के कसरी चाहिँ आधारमा लगानी गर्नुहुन्छ त?
हो, त्यसलाई हामीले के गर्छौँ भन्दा पहिलो कुरा त हामी फन्डको त्यो स्किम योजना डिजाइन गर्दाखेरि नै कस्तो किसिमको योजना, जस्तो तपाईँले हेर्नुभयो भने विश्वको मार्केटमै पनि हेर्नुभयो भने डिफ्रेन्ट टाइपको चाहिँ नि स्किमहरू चाहिँ तपाईँले पाउनुहुन्छ म्युचुअल फन्डको। अब त्यो स्पेसिफिक फन्डले कति जोखिम लिने त भन्ने हिसाबले जस्तो मेजोरिटी अफ the fund चाहिँ नि तपाईँको इक्विटीमै लगानी गर्ने, त्यसलाई इक्विटी स्किम भन्छौँ हामी, ग्रोथ स्किम, इक्विटी स्किम भन्छौँ। अनि डेप्टमा पनि लगानी गर्ने त्यो डेप्ट स्किमहरू हुन्छ। अझ कतिपय त तपाईँले देख्नुभयो भने गभर्मेन्ट सेक्युरिटिजमा मात्रै लगानी गर्ने गरी पनि त्यो म्युचुअल फण्ड स्किमहरू आइराखेका हुन्छ। भनेको मतलब त्यो म्युचुअल फन्डले पनि प्रडक्ट डिजाइनिङ गर्दाखेरि कसरी गर्छ त भन्दाखेरि चाहिँ नि डिफरेन्ट रिस्क बियर गर्न सक्ने क्यापेसिटी भएको चाहिँ नि इन्भेस्टरहरूलाई टार्गेट गरेर डिफ्रेन्ट टाइपको चाहिँ नि स्किमहरू डिजाइन गर्न सक्ने हुन्छ। तर अब हामी कहाँ अलिकति त्यसमा के छ भन्दाखेरि अहिले हामीले हाम्रो स्टक मार्केट अथवा हाम्रो फाइनेन्सियल मार्केट हेऱ्यौँ भने तपाईँले चाहिँ नि एउटा स्टक मार्केटमा चाहिँ नि लगानी गर्ने क्षेत्र भनेको यही केही banking, majority of the bank and financial institution, केही चाहिँ नि अलिकति म्यानुफ्याक्चरिङ, हाइड्रो पावरहरू मात्रै छन् र डाइभर्सिफिकेसनको त्यति अप्सन छैन। अर्कोतिर तपाईँले बन्ड डिभेन्चरमा पनि लगानी गर्छु भन्यो भने सफिसियन्ट चाहिँ नि तपाईँको त्यो इन्स्ट्रुमेन्टहरू पनि आइसकेको छैन। त्यसले गर्दा हामीले हेर्दाखेरि चाहिँ नि सबै म्युचुअल फन्डले एउटै टाइपको चाहिँ नि स्किम डिजाइन गरेका छन् भने जस्तो पनि देखिन्छ। इभन हामी चाहिँ नि खुल्लामुखी योजना, यसमा एउटा बन्दमुखी भनेको एउटा सर्टेन दुई किसिमको हुन्छ, एउटा सर्टेन पिरियडमा।
दुई किसिमको हुन्छ।
जस्तो तपाईँ मैले फन्ड जम्मा गर्दा नै के भन्छु भन्दाखेरि यो फन्ड 10 वर्षको लागि हो, त इकाइ धनीहरूबाट, लगानीकर्ताहरूबाट हामीले यो फन्ड लिन्छौँ, 10 वर्ष हामीले यसको व्यवस्थापन गर्छौँ, 10 वर्षको अवधि समाप्त भएपछि तपाईँहरूको जे जति प्रतिफल हुन्छ त्यो सहित हामी फिर्ता गर्छौँ भन्ने त्यो प्रतिबद्धता सुरुमै विवरण पत्रमै गरिएको हुन्छ। र त्यो अनुसार कुन फन्डले केमा कति लगानी गर्ने भनेर मोरलेस त्यहाँ एउटा स्ट्रक्चर गरिसकिया हुन्छ। इक्विटीमा यति पर्सेन्ट, बन्ड डिभेन्चरमा यति पर्सेन्ट, एफडी यति पर्सेन्ट भनेर त्यो पहिले नै स्ट्रक्चर गरिएको हुन्छ।
त्यो अलिकति पनि भनिदिनु होला, दुई किसिमको हुन्छ भन्नुभयो।
हो, त्यसमा चाहिँ हामीले विवरण पुस्तिका जुन सेवनमा चाहिँ अनुमति लिन हामी जान्छौँ त्यतिखेर नै हामीले चाहिँ त्यो स्किम चाहिँ नि डिजाइन गरेर जान्छौँ। एउटा त हामीले यो अवधि, यो स्किमको म्याचुरिटीको हिसाबले चाहिँ नि तपाईँको दुई किसिमको म्युचुअल फण्ड हुने भयो। एउटा चाहिँ खुलामुखी। खुलामुखी भनेको तपाईँले म्युचुअल फन्डको इकाइ किनिसकेपछि एनी टाइम योजना व्यवस्थापकले नै तपाईँको इकाइ चाहिँ त्यो नेट एसेट भ्यालुमा, खुद सम्पत्ति मूल्यमा बाइब्याक गरिदिन्छ, रिपर्चेज गरिदिन्छ।
उहुँ, उहुँ, उहुँ,
भनेको it is open to sale के तपाईँलाई तपाईँको पार्टमा चाहिने तपाईँले एनी टाइम बेच्न सक्नुहुन्छ होइन।
उहुँ, उहुँ,
अब त्यसको चाहिने के हुन्छ भन्दाखेरि युनिट चाहिने इकाइहरू चाहिने म्युचुअल फन्डको इकाइहरू निरन्तर रूपमा लगानीकर्ताहरूले बाई गर्ने सेल गर्ने गरिराख्नु भएको हुन्छ।
उहुँ, उहुँ,
योजना व्यवस्थापकले नै नयाँ युनिट पनि सेल गरे हुन्छ, त्यो पुरानो लगानीकर्ताको रिपर्चेज पनि गरे हुन्छ होइन।
उहुँ,
र त्यो फन्ड पनि लगानी गर्ने स्टक मार्केटमा नै हो।
उहुँ,
र त्यसको लागि अलिकति के हुन्छ भन्दाखेरि अलिकति लिक्विडिटीको प्रोभिजन गर्नुपर्ने हुन्छ, एउटा अलिक क्यास बढी राख्नुपर्ने हुन्छ।
अह। यसमा चाहिँ यो खुल्ला समाप्ति भन्ने हजुर अह।
हो, खुल्ला जसको अवधि हुँदैन कि।
उहुँ,
जस्तो तपाईँले चाहिने यसलाई कसरी बुझ्नुहोस् भने तपाईँले ओपन भनेको के त, तपाईँले एउटा प्लेनको टिकट चाहिने डेट एउटा तोकेर चाहिने यो डेटमा तपाईँ रिटर्न फ्लाइट यो डेट भन्नुभयो भने तपाईँले त्यसलाई एउटा डेट तोकेको भयो।
उहुँ।
ओपन टिकट भन्यो भने के हुन्छ, डेट तोकेको हुँदैन।
जस्तै यहाँहरूले जुन अह।
भनेको एनी टाइम तपाईँले चाहिने के गर्न सकिन्छ त, त्यो युनिट पनि सेल गर्न सक्नुहुन्छ, त्यसलाई खुल्ला,
जस्तो यति वर्षको अवधिमा यहाँहरूले चाहिँ डिभिडेन्ड प्राप्त गर्नुहुन्छ या यहाँहरूले गरेको लगानीको चाहिँ प्रतिफल प्राप्त गर्नुहुन्छ भन्ने त्यो समय अवधि चाहिँ हुन्छ कि हुँदैन त?
त्यसलाई क्लोज इन्ड भन्छन्।
उहुँ, उहुँ,
जस्तो 5 वर्षको लागि मैले यो फन्ड, यो म्युचुअल फन्ड चाहिँ 5 वर्षको लागि सञ्चालन गर्ने भनेर त्यो हामीले सुरुमै विवरणपत्र स्वीकृति लिन जाँदा नै धितोपत्र बोर्डबाट त्यो योजना सञ्चालनको लागि स्वीकृति लिन जाँदा नै हामीले तोक्नुपर्ने हुन्छ अवधि।
उहुँ, उहुँ। ए ए हजुर।
यो योजना 10 वर्षसम्म सञ्चालन गरिनेछ, 10 वर्षपछि चाहिँ इकाइ धनीहरूलाई सम्पूर्ण रकम फिर्ता गरिन्छ भनेर त्यतिखेरै तोकिन्छ।
अह। उहुँ।
त्यो समय अवधि तोकेर आएको चाहिँ बन्दमुखी योजना भयो, निश्चित मितिमा बन्द हुने भयो।
हजुर ए। अह, अह,
जसको समयावधि तोकिएको हुँदैन, निरन्तर रूपमा त्यसको इकाइहरू खरिद बिक्री भइराखेका हुन्छ।
अह। उहुँ,
योजना व्यवस्थापकले नेप्सेमा खरिद बिक्री हुने कुरा गरे होइन मैले, तपाईँले एनी टाइम युनिट किन्न सक्नुहुन्छ, एनी टाइम तपाईँले आफूले किनेको युनिट बेच्न सक्नुहुन्छ।
उहुँ, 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 उहुँ,
कसलाई? योजना व्यवस्थापकलाई नै।
अह,
त्यसलाई हामी के भन्छौँ, ओपन एन्ड स्किम भन्छौँ अथवा खुल्लामुखी योजना भन्छौँ।
अह। यसमा चाहिँ समयावधि भएन।
त्यसमा समयावधि हुँदैन, त्यो निरन्तर।
अह, भएन। अह।
अहिले तपाईँले एक्जाम्पलको रूपमा नागरिक लगानी कोषले सञ्चालन गरेको नागरिक एकाङ्क योजना चाहिँ खुल्लामुखी योजना हो होइन।
उहुँ, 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 उहुँ,
तर अब त्यसमा के छ, अलिकति प्राइभेट सेक्टरबाट हामीले जुन नयाँ म्युचुअल फन्डहरू आएको छ उनीहरूले यो खुल्लामुखी योजना अहिलेसम्म ल्याउन सकेका अवस्था छैन। अहिले रिसेन्टली एनआइबीलाई चाहिँ नि एउटा स्किमको चाहिँ नि एप्रुभल धितोपत्र बोर्डबाट आएको छ होइन।
उहुँ, उहुँ, उहुँ,
तर त्यसमा अलिकति केही कुराहरू जुन टेक्निकल कुराहरू छन्, गभर्मेन्टले सपोर्ट गर्नुपर्ने कुराहरू छन्, त्यो नागरिक लगानी कोषले सञ्चालन गर्ने र यता सञ्चालन गर्नेमा अलिकति फरक छ।
उहुँ, उहुँ, उहुँ,
तपाईँको के छ, नागरिक लगानी कोषमा तपाईँ उनीहरूको योजनामा सहभागी हुनुभयो भने तपाईँले त्यहाँ गरेको लगानीलाई तपाईँको आफ्नो ट्याक्सेबल इन्कमबाट घटाउन पाउनुहुन्छ।
उहुँ,
तर यतातिर चाहिँ नि त्यो व्यवस्था अहिलेसम्म गरेको छैन।
उहुँ,
त्यो हुँदा पनि खुल्लामुखी योजना ल्याउनलाई अलिकति हिचकिचाहट चाहिँ देखिएको छ बजारमा।
अह।
धेरैजसो स्किमहरू तपाईँले अहिलेसम्म देख्नुभएको लगभग लगभग बन्दमुखी योजनाहरू नै हुन्।
उहुँ।
र हामीले तपाईँले जस्तो सिद्धार्थ क्यापिटलले
यो लगानीकर्ताहरूको इन्भेस्टरहरूको सहभागिता चाहिँ कस्तो छ त यो म्युचुअल फन्डहरूमा?
होइन यसमा हो
कुन प्रति चाहिँ अलि बढी आकर्षित हुनुहुन्छ?
होइन, यसमा यस्तो छ, अब हामीले सुरुमा जस्तो सिद्धार्थ क्यापिटलले यो फर्स्ट स्किम लिएर आउँदा, Siddhartha investment growth scheme 1 लिएर आउँदा म आफै त्यतिखेर धेरै गाह्रो पनि भयो फन्ड रेज गर्नलाई।
उहुँ, अह। उहुँ, उहुँ,
हामीलाई चाहिँ नि अलि बुझाउनु पनि म्युचुअल फन्ड के हो, यसमा डुब्छ कि भन्ने एउटा जोखिम छ कि भन्ने त्यो किसिमको चाहिँ नि थियो।
उहुँ, अह, अह। उहुँ,
तर त्यो योजना यस्तो सफलतापूर्वक चाहिँ नि सञ्चालन गरियो हामीले।
उहुँ, उहुँ,
त्यस पछाडि इमिडिएटली लगानीकर्ताहरूको विश्वास चाहिँ म्युचुअल फन्डमा चाहिँ बिस्तारै आउँदै गयो।
उहुँ,
तर अब यो म्युचुअल फन्डले पनि आखिर तपाईँले जोखिमको कुरा गर्नुहुन्थ्यो, यसमा कस्ता जोखिम छन् भन्ने कुराहरू।
उहुँ, उहुँ। अह, अह, अह।
अब म्युचुअल फन्डले पनि लगानी गर्ने त बजारमा नै हो होइन, बजारमा नै लगानी गर्ने हो।
उहुँ, उहुँ।
त्यो हुँदा बजारको जोखिम यसमा पनि हुन्छ।
अह।
यसमा फेरि तपाईँको यो होइन कि जस्तो यहाँ अलिकति एउटा बुझाइ के छ भन्दाखेरि म्युचुअल फन्ड चाहिँ हामी म्युचुअल फन्ड म्यानेजरहरूको त्यो रकम चाहिँ नि हाम्रो होइन, हामी चाहिँ त्यो रकम व्यवस्थापन मात्रै गरिदिने हो र त्यसमा जे जति नाफा घाटा हुन्छ त्यो चाहिँ लगानीकर्ताले नै बेहोर्ने हो।
उहुँ, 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 उहुँ।
त्यो व्यवस्थापन गरिदिए बापत म्युचुअल फन्ड म्यानेजरहरूले एउटा निश्चित शुल्क जुन नियमन निकायले तोकेको सीमाभित्र रहेर शुल्क लिन्छन्।
अह, अह, अह। उहुँ, उहुँ,
त्यो हुँदा त्यो स्किमलाई जे जति सुविधाहरू दिएको हुन्छ, जस्तो कर सुविधाहरू अथवा अरू कुनै चाहिँ नि दिन्छ भने त्यसको फाइदा लिने भनेको कसले हो भन्दाखेरि चाहिँ नि त्यहाँ लगानी गर्ने लगानीकर्ताले नै लिने हो।
उहुँ, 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 उहुँ,
हाम्रोमा अलिकति बुझाइ चाहिँ यो म्युचुअल फन्डहरूलाई चाहिँ किन दिने भन्ने त्यो होइन। अब तपाईँले अलिकति म यहाँनिर एउटा प्रश्न पार्न चाहन्छु, जस्तो हामी कहाँ अलिकति बुझाइ चाहिँ के छ भन्दाखेरि म्युचुअल फन्डलाई कर छुट दियो भन्ने किसिमको चाहिँ कुराहरू आएको छ। म्युचुअल फन्डलाई अहिले आजको हाम्रो स्थितिमा हेर्ने हो भने म्युचुअल फन्डलाई कर छुट होइन, खालि होइन, छँदै छैन, एक रत्ती पनि गरेको छैन।
भनेपछि सरकारले प्रोत्साहन गरेको छैन भन्न खोज्नुभएको?
यति पनि नगरिदिया भए त त्यो बन्द गरिदिए पनि हुन्थ्यो। अहिले के गरिदिएको छ भन्दाखेरि कुनै पनि म्युचुअल फन्डले आम्दानी गर्यो भने त्यसमा कर लाग्दैन भनेको छ है। म्युचुअल फन्ड भनेको जस्तो तपाईँले पर्सनल्ली स्टक मार्केटमा गएर कुनै एउटा सेयर किन्नुभयो भने तपाईँलाई आउने भनेको लाभांश हो होइन। पहिलो त्यहाँ तपाईँलाई तपाईँको रकम चाहिने लगानी गर्दा तपाईँलाई तिन किसिमको चाहिने फाइदा हुन्छ। एउटा लाभांश, अर्को क्यापिटल गेन होइन, डिभिडेन्ड भयो, क्यापिटल गेन भयो, अर्को तपाईँले ब्याङ्कमा राख्नु भएको छ भने इन्ट्रेस्ट इन्कम हो होइन। यो तिनटैमा तपाईँको के हुन्छ त भन्दा ट्याक्स लाग्छ। मानौँ डिभिडेन्ड तपाईँले त्यो कम्पनीको स्टकमा लगानी गर्नुभयो भने तपाईँले 5% ट्याक्स काटेर चाहिँ नि त्यो आएको डिभिडेन्ड लिनुहुन्छ हो, त्यो फाइनल हुन्छ। त्यस्तै तपाईँले क्यापिटल गेन गर्नुभयो भने 7.5% चाहिने गेन गर्नुहुन्छ, त्यो फाइनल हुन्छ।
टेक्स्ट।
अब यहाँनिर के छ त भन्दाखेरि तपाईँले अब त्यही रकम म्युचुअल फन्डमा लगानी गर्नुभयो भने त्यो रकम अब म्युचुअल फन्डले त्यसरी नै अघि जसरी मैले भने त्यसरी नै लगानी गर्छ। लगानी गर्दा के हुन्छ त भन्दाखेरि त्यो प्रत्येक त्यो आयमा चाहिने ट्याक्स लाग्नुपर्ने लाग्दैन।
ए अह
तर अब त्यो फन्ड जुन कोष छ त्यो कोष त तपाईँको हो नि होइन, त्यहाँ त ट्याक्स लागेन।
अह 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 अह
तर अब त्यो कोषबाट तपाईँलाई जे जति नाफा भयो त्यो नाफा तपाईँलाई वितरण गर्दा त्यहाँ तपाईँलाई ट्याक्स काटेर दिइन्छ।
ए भनेपछि म्युचुअल फन्डले चाहिँ अह अह अह
भनेको उता नलागे पनि अल्टिमेटली तपाईँलाई ट्याक्स त लागेकै छ होइन। म्युचुअल फन्डको आयमा ट्याक्स नलागेको कारण के हो त भन्दाखेरि यदि त्यहाँ पनि लगाउने हो भने त तपाईँ किन आउने, तपाईँलाई त यहाँ आउने मोटिभेसन हुँदैन, किन उता पनि करतिर यता पनि तिर, दुईतिर तिर्नुपर्छ। ल त्यही डिभिडेन्ड ट्याक्स तपाईँले 5% डिभिडेन्ड ट्याक्स तिरेपछि बाँकी तपाईँको इन्कममा आउँछ भने तपाईँले म्युचुअल फन्डको इकाइ खरिद गर्नुभयो भने म्युचुअल फन्डले त्यो 5% ट्याक्स पनि तिर्ने, अनि त्यसपछि फेरि तपाईँलाई प्रतिफल वितरण गर्दा पनि फेरि अर्को 5% तिर्ने हो भने त तपाईँ म्युचुअल फन्डमा किन आउने होइन। त्यो हुँदा त्यहाँ डुप्लिकेसन, अहिले कर छुट होइन, डुप्लिकेसन मात्रै हटाएको हो। यो एउटा चाहिँ नि के छ भन्दाखेरि हाम्रो इभन गभर्मेन्ट अथोरिटीमै पनि छैन हामीले म्युचुअल फन्डलाई कर छुट दिएका छौँ भन्ने बुझाइ छ।
अह
अस्ति महालेखाकै पनि छैन एउटा प्रतिवेदन तपाईँले हेर्नुभयो भने चाहिँ म्युचुअल फन्डलाई कर छुट किन दिएको त्यो उठाउ भन्ने खालको चाहिँ प्रतिवेदन चाहिँ आएको छ।
अह सार्वजनिक भएको थियो हो।
अब त्यो उहाँहरूले के कसरी बुझेर कस्तो बुझाइ हो त्यो अब उहाँहरू नै जानुन् होइन। तर यो इन्डस्ट्री चाहिँ नि कुनै एउटा स्पेसिफिक फन्ड म्यानेजरको इन्डस्ट्री होइन, यसले क्यापिटल मार्केटमा सहभागिता बढाओस् भन्ने उद्देश्यले नै, सहभागिता बढाओस् भन्ने उद्देश्यले नै गभर्मेन्टले नै प्रोत्साहन गरेर ल्याउने चिज हो, जसमा डबल ट्याक्सेसनहरू नपरोस्, सकेसम्म मोटिभेसन होस् भन्ने नै सबै गभर्मेन्टको चाहिँ, सबै देशका गभर्मेन्टको चाहिँ नै त्यो ऊ हुन्छ, उद्देश्य हुन्छ होइन।
ध्रुवजी, यहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ। एकैछिन ब्रेकको पालो भएको छ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामी म्युचुअल फन्डको बारेमा विस्तृत रूपमा बुझ्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा आजको हाम्रो अतिथि मर्चेन्ट ब्याङ्किङ एसोसिएसनका अध्यक्ष ध्रुव तिमल्सिनाज्यू हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई लिएर पुनः उपस्थित हुनेछु एकैछिनको विश्रामपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। ध्रुवजी, कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः स्वागत छ।
धन्यवाद छ।
ध्रुवजी, जस्तो नेपालमा म्युचुअल फण्ड कति जति छन्, प्रतिस्पर्धा चाहिँ कस्तो रहेको छ त?
अब यसमा हामीले अहिले हेऱ्यौँ भने 8-9वटा इन्स्टिट्युसनहरूले चाहिँ नि यो म्युचुअल फन्ड इस्टाब्लिस गरेर सञ्चालनमा ल्याएका छन् र कतिपय इन्स्टिट्युसनहरूले चाहिँ नि भनौँ न एउटा म्युचुअल फन्ड अन्तर्गत 3टासम्म हामी अहिले तेस्रो योजना सञ्चालन गरिरहेछौँ, चौथो सञ्चालन गर्ने क्रममा छौँ। अब मुख्य कुरो प्रतिस्पर्धा भने चाहिँ नि खासै हाम्रो यो म्युचुअल फन्डमा प्रतिस्पर्धा भन्ने कुरो छैन।
किन छैन भन्दाखेरि एउटा कहाँनिर छ भन्दाखेरि एउटा हामीले बढीभन्दा बढी मान्छेको दुईवटा प्रमुख उद्देश्य, एउटा बढीभन्दा बढी मान्छेको चाहिँ नि यसमा सहभागिता चाहिँ नि होस् भन्ने हिसाबले हामी जान सक्यौँ भने यसले भोलि बजारलाई पनि स्टेबिलिटी दिने कुरा हुन्छ। जुन डिमान्ड सप्लाईको जुन चाहिँ नि एउटा चेन छ त्यो बजारमा देखिने, त्यसलाई चाहिँ नि यसले ब्यालेन्स गर्छ भन्ने कुरा हो। त्यो हुँदाखेरि चाहिँ नि हामीले जुन फन्ड ल्याउन खोज्यौँ भने त्यो इकाइहरू बिक्री नहुने त्यो किसिमको अवस्थाहरू पछिल्लो समयमा सिर्जना भएको देखिन्छ। जति बिक्री हुनुपर्ने हो त्यो बिक्री नभएको अवस्थाहरू पछिल्लो समयमा देखिन्छ। त्यो भनेको चाहिँ नि त्यो भनेको लगानीकर्ताहरूको आकर्षण अलिकति घट्दै गएको हो भन्ने देखिन्छ।
लगानीकर्ताको आकर्षण नभएको हो र?
त्यो हामीले पछिल्लो समयमा हेऱ्यौँ भने कतिपय यो बजार तल झर्दाखेरि कतिपय म्युचुअल फन्डहरूले जुन प्रतिफलहरू दिन सकिराखेका छैनन्, त्यसले गर्दाखेरि त्यो मलाई त्यस्तो लाग्छ। तर एउटा के हुन्छ भन्दाखेरि बजार घट्दै जाँदा त्यसको जोखिम भए पनि बजार बढ्दै जाँदा त्यसलाई चाहिँ नि ब्यालेन्स गरेर प्रतिफल दिन बिस्तारै सक्षम हुँदै जान्छन् म्युचुअल फन्डहरू पनि। र त्यही भएर यहाँनिर अलिकति लगानीकर्ताले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि कसले राम्रो पर्फर्म गरेको छ त भनेर चाहिँ नि आफ्नो त्यो म्युचुअल फन्डमै लगानी गरे पनि त्यो जोखिम रहित त छैन, किनभने अल्टिमेटली त्यसले पनि बजारमै लगानी गर्ने हो र बजारै जोखिमयुक्त भएपछि त त्यहाँ जोखिम, त्यसको जोखिम त त्यसमा पनि इनहेरेन्ट भइहाल्छ। त्यो हुँदाखेरि कसले राम्रो गरेको छ त्यो म्युचुअल फन्डलाई चाहिँ लगानीकर्ताको चोइस हुने हो। तर हामी कहाँ अलिकति हेऱ्यौँ भने हामी कहाँ म्युचुअल फन्डको हिस्ट्री त धेरै लामो त छैन, एउटा बुल मात्रै फेस गरेको छ, बियरको बल्ल एउटा छैन बियर स्टेज बल्ल फेस गरे भन्दाखेरि त्यो किसिमको इतिहास छैन, ट्र्याक रेकर्डहरू छैन, जसले गर्दा लगानीकर्ताले अहिले नै यो चाहिँ म्युचुअल फन्ड राम्रो गर्यो यसले नराम्रो गर्यो भनेर छुट्याइहाल्ने अवस्था भइ नसकेको हुँदा एउटा त्यहाँनिर अलिकति कठिन छ। तर पनि जे जति सञ्चालन भएको छ त्यसलाई हेरेर चाहिँ उहाँहरूलाई चोइस गर्ने एउटा मिनिमम बेसिक आधार त बनिसकेको छ। त्यो हिसाबले एउटा इकाइहरूको बिक्रीमा एउटा त्यो एउटा ऊ देखिएको हो, जो त्यसलाई हामीले प्रतिस्पर्धा भनौँ अथवा केही भनौँ।
जस्तै ध्रुवजी, यहाँ आफै पनि मर्चेन्ट ब्याङ्किङ एसोसिएसनको अध्यक्ष हुनुहुन्छ होइन, हामीलाई कति कमेन्टहरू पनि आइरहेको हुन्छ, जस्तो मर्चेन्ट ब्याङ्कले दिने डिभिडेन्ड चाहिँ 2-3 वर्षसम्म पनि प्रतिफल दिएको हुँदैन, लाभांश दिएको हुँदैन भन्ने कुराहरू पनि आइरहेको हुन्छ। के छ यसको लाभांश दिने प्रक्रिया कस्तो छ, के छ, अलिकति स्पष्ट पारिदिनुहोस्।
मर्चेन्ट ब्याङ्कले त अब मर्चेन्ट ब्याङ्कहरूले त अब उनीहरू पब्लिकमा गएका छैनन्, तर उनीहरूले सञ्चालन गरेको म्युचुअल फन्डले लाभांश दिएन 2-3 वर्ष भन्न खोज्नु भएको हो तपाईँले।
अह भन्ने अह अह अह
त्यो खालको स्थिति देखिया छ हामीले। तपाईँले त्यो कम्पेयर गर्न सकिहाल्छ लगानीकर्ताले, कुन कुन म्युचुअल फन्डले कस्तो कस्तो योजनाहरू सञ्चालनमा ल्याए, कसले कति कति प्रतिफल दियो भन्ने कुराहरू चाहिँ नि कुनै पनि समय चाहिँ नि त्यो डाटा तथ्याङ्क एभाइलेबल छँदैछ, त्यो हेर्न सक्नुहुन्छ। र बजार चाहिँ तल झर्दाखेरिको अवस्थामा व्यवस्थापन गर्न नसकेको अवस्थाले चाहिँ नि लाभांश दिन नसकेको केसहरू छन्, तर सबैले त्यो गरेका छन् र त्यो पनि लगानीकर्ताले हेर्नु पर्ला। मैले त्यही नै अघि भन्न खोजेको, त्यो व्यवस्थापन चाहिँ कस्तो छ, लाभांश दिन सकेका छैनन् कि छैनन्, त्यो कुराहरू उहाँहरूले हेर्नुपर्छ डेफिनेटली लगानीकर्ता होइन। किन भन्दाखेरि एउटा अलिकति अरूभन्दा आफैले गएर गर्दा मैले पनि पर्सनल्ली पनि म आफूले कुनै सेयरमा लगानी गर्नु पऱ्यो भने कति चिज हेर्नु पऱ्यो होइन, त्योभन्दा त म बेटर चाहिने एउटा टिमले चाहिने काम गर्छ भने त्यो टिमलाई नै छोड्न प्रिफर गर्छु भने सबैलाई त्यही नै हो। आफै होइन, हाम्रोमा एउटा के पनि छ भन्दाखेरि आफूले गर्दा लगानी गर्दा 40% लस भएको छ होइन, तर चाहिने अरू कसैले व्यवस्थापन गरिदिँदा चाहिने 10% मात्रै लस भएको छ भने त्यो अवस्थामा त आफ्नो 30% त जोगिएको हो नि त। त्यो किसिमको बुझाइ हामी कहाँ अलिकति आइसकेका छैन। भनौँ न नेप्सेले 30% लस गरेको छ भने अनि त्यो अवस्थामा तपाईँको लगानी चाहिने 10% मात्रै लस छ भने त वास्तवमा तपाईँको 20% त गेन हो नि, त्यसलाई हामीले त्यो तरिकाले पनि बुझ्नुपर्ने हुन्छ। तर गेन is gain, gain नभएसम्म त लसै हो।
अह
लगानीकर्ताले किन चाहिने त्यो 10% लस पनि बियर गर्ने?
अह अह
त्यो हुँदा म्युचुअल फन्डहरू पनि अलिकति आफूलाई मेच्योर्ड रूपमा लिएर जानुपर्ने अवस्था चाहिँ छ, त्यो नभएको होइन। हामीले यसरी नै यही तरिकाले जस्तो किसिमको तपाईँले भन्नुभयो लामो समयदेखि लाभांश दिन सकेका छैनन् होला, त्यसलाई बजारले चाहिँ नि अलिकति बजारमै भर परेर गर्ने हो भने त जसले पनि गर्न सक्छ नि भन्ने क्वेसन आउँछ।
यस्तो हुँदा त फेरि हतोत्साही हुने पनि हुन्छ नि।
एक्ज्याक्टली त्यो चाहिँ एउटा रिस्क मैले एउटा त्यो देखाएको छु र त्यो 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 नहोस् भन्नको लागि चाहिँ अलिकति रेगुलेटरले पनि अलिकति कसो गर्दाखेरि यो प्रोत्साहन, अब हामी कहाँ भनौँ न एउटा लगानी भन्ने कुरो जहिले पनि मार्केट फेभरेबल हुँदैन, कुनै अब एउटा तल झर्दा अब रिस्कहरू पनि ब्यालेन्स गर्ने, हेज गर्ने अरू खालका इन्स्ट्रुमेन्ट पनि हामी कहाँ छैनन्।
अह
हाम्रो क्यापिटल मार्केट वास्तवमा भन्ने भने क्यापिटल मार्केट नै पनि एकदम नेसेन्ट नै छ, तर स्टिल चाहिँ नि त्यो एउटा इन्डस्ट्री चाहिँ नि म्युचुअल फन्ड इन्डस्ट्री आइरहेछ, यसलाई प्रोत्साहन गर्ने बाहेक अर्को उपाय छैन। त म्युचुअल फन्डमा बस्ने साथीहरूले पनि, त्यो सञ्चालन गर्ने साथीहरूले पनि एउटा के विचार गर्नुपर्ने देखिन्छ भन्दाखेरि अलिकति म्याचुरिटी चाहिँ देखाउनु पर्ने स्थिति चाहिँ छ। किन इन्डस्ट्री भर्खर सुरु भइराखेको छ, सुरुकै स्टेजमै लगानीकर्ताको विश्वास चाहिँ बिस्तारै त्यो हराउने हो भने भोलि यसले ग्रो गर्न त सक्दैन होइन। त्यो हुँदाखेरि त्यता सजग हुन जरुरी छ। तर यसको मतलब चाहिँ नि यो होइन कि अब बजार चाहिँ नि तल गएको गइ छ, विगत 3-4 वर्षदेखि बजार त तलै डाउन ट्रेन्डमै छ नि हामीले देखेको। त्यो अवस्थामा चाहिँ नि डिभिडेन्ड दिन नसक्ने अवस्था पनि आउँछ, नआउने। हामी कहाँ फेरि तपाईँले हेर्नुभयो भने डाइभर्सिफिकेसनको पनि अप्सन छैन। जस्तो ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनको सेयरहरू मात्रै छ, तपाईँ त्यो एउटा सेक्टर घट्न थालेपछि अरू सेक्टरै पनि छैन। जस्तै भनौँ न हिजोकै चाहिने तपाईँले बजार हेर्नुभयो भने अरू चिजहरू घट्दै जाँदा चाहिने कुनै सेक्टरले त पर्फर्म गरेको छ नि भन्दा धेरै सेक्टर भइदिएदेखि चाहिँ नि हामीलाई डाइभर्सिफाई गर्ने र घट्दो मार्केटमा पनि बेनिफिट दिन सक्ने त्यो अप्सनहरू हुन्छ। तर अलिकति ब्यालेन्समा गयो भने राम्रै गर्ने म्युचुअल फन्डहरू पनि छन्, उहाँहरूले हेर्न सक्नुपर्छ। सबैले नराम्रो, सबै फेरि कुनैको एउटा फन्ड राम्रो छ, अर्को फन्ड नराम्रो पनि होला, तर यसको मतलब त्यो गर्नै नसक्ने भन्ने पनि नहोला। भर्खर सुरु भएको छ इन्डस्ट्री प्र्याक्टिस, त्यति हतोत्साही भइहाल्नुपर्ने स्थिति पनि छैन। त्यो हुँदा
दुर्गाजी, मैले अलिकति यहाँ लगानीकर्ताको प्रश्न पनि समेट्न चाहेँ। म्युचुअल फन्ड खुलेको चाहिँ कसरी थाहा हुन्छ, फन्डको जानकारी कहाँबाट लिने भनेर पनि कतिपय लगानीकर्ताको क्वेसन छ।
हो। यसमा अहिले हाम्रो नेपालमा चाहिँ क्लोज इन्ड भनेको बन्दमुखी योजना मात्रै सञ्चालनमा आएको भएर त्यो जुन जसरी सार्वजनिक निष्कासन गरिएको हुन्छ त्यो बेलामा आह्वान पत्र प्रकाशित गरेर नै त्यति बेला नै एउटा सर्टेन मितिभित्र चाहिँ नै आवेदन लिएर त्यो इकाइहरू बिक्री वितरण गरिन्छ। त्यो चाहिँ हामीले राष्ट्रिय पत्र पत्रिकामै दिएका हुन्छौँ। त्यो बकाइदा चाहिँ नि जस्तो अस्ति नबिल म्युचुअल फन्डले चाहिँ नि इस्यु गरेको थियो, हिजो मात्रै सिटिजन म्युचुअल फन्डको चाहिँ नि तपाईँको त्यो आह्वान पत्र प्रकाशित भएको छ। भनेपछि अरू धितोपत्र बोर्डमा चाहिँ नि अनुमतिको क्रममा छन् केही म्युचुअल फन्डहरू, तिनीहरू अब तुरुन्तै आउने हुन्। जसरी आइपिओहरू यो सार्वजनिक निष्कासनहरू चाहिँ नि खुलेको छ, लगानीकर्ताहरूले थाहा पाइराख्नु भएको छ, त्यसरी नै यो पनि त्यही प्रक्रियाबाटै गएको छ। तर अब ओपन इन्ड म्युचुअल फन्ड आइसकेपछि चाहिँ त्यो निरन्तर बाइसेल नै गर्न सक्ने हुन्छ। अब एउटा अहिले एनआइबीको ओपन इन्ड म्युचुअल फन्ड आएछ नि होइन, अब त्यसपछि त्यो नै हो। तर अब अलरेडी चाहिँ नि एउटा क्लोज भइसकेपछि त्यो म्युचुअल फन्डको इकाइ किन्ने भनेको चाहिँ अहिलेलाई अप्सन चाहिँ स्टक एक्सचेन्जमा गएर नै किन्ने हो, त्यो बाहेक अर्को अप्सन छैन।
म्युचुअल फन्डलाई एउटा आरोप पनि लाग्ने गरेको छ, जस्तै चाहिँ म्युचुअल फन्डको भूमिका चाहिँ शङ्कास्पद देखिएको छ, मुद्दती निक्षेपमा पैसा राख्ने, जुन बेला लगानी गर्नुपर्ने हो त्यो बेला नगर्ने भन्ने एउटा आरोप बारम्बार आइरहेको हुन्छ, के हो यो?
होइन, यो अब यसलाई बुझ्ने अब कसरी भन्ने कुरा पनि हो। जस्तो लगानी भन्ने कुरो एउटा तपाईँको कसैले अब भनौँ न आज हिजोको दिनमा स्टक मार्केट कहाँ छ अथवा कुनै स्टकको प्राइस कहाँ छ, मार्केटभन्दा पनि प्राइसमै जाउँ र त्यो प्राइस चाहिँ नि निरन्तर रूपमा घट्दो छ र कहाँसम्म जान्छ, तल कहाँसम्म जाने माथि कहाँसम्म जाने भन्ने एस्टिमेसन एउटा फन्डामेन्टलले चाहिँ यतिसम्मको चाहिँ नि प्राइसमा किन्दा चाहिँ जस्टिफाएबलै हुन्छ भन्ने हो। किनभने जस्तो मानौँ न 15% 20% चाहिँ नि डिभिडेन्ड दिन सक्ने कम्पनीको सेयर किन्दाखेरि तपाईँले कति प्राइस हाल्ने भन्ने तपाईँले कति रिटर्न एक्सपेक्टेसन हो त्यसमा भर पर्ने कुरा भयो। र अब फेरि तपाईँले ल ठिक छ 10% 20% 20 रुपियाँ तपाईँले डिभिडेन्ड त पाउनुहुन्छ, 200 रुपियाँमा तपाईँ किन्न पाउने अवसर पनि छ मार्केटमा। तर अब बजार चाहिँ घट्दो छ, अर्को 40-50 रुपियाँ घट्ने हो कि भन्ने त्यहाँ तपाईँको क्यापिटल लसको चान्सेस छ भने त्यो फन्डामेन्टल मात्रै छ भनेर पनि भएन, त्यसमा डाउनसाइड रिस्क पनि अलिकति एसेस गर्नु पर्यो। त्यो हुँदा मान्छेले चाहिँ नि कुनै पनि मान्छेले अब योभन्दा कति घट्ला र ठिक छ अब यो इन्डेक्स अब अहिले चाहिँ नि 1100 आयो, योभन्दा हदै घटेछ भने चाहिँ नि अब 1000 आउला, त्योसम्मको त रिस्क म लिन्छु भनेर जसरी एसेस गर्छ त्यसरी नै म्युचुअल फन्डहरूले पनि एसेस गर्ने हो। र बजारमा लगानी गर्ने जबसम्म चाहिँ नि त्यो एउटा अवसर देख्दैन उसको विश्लेषणले, तबसम्म त्यो पैसा भनेको चाहिँ नि राख्ने कहाँ हो त भन्दाखेरि ब्याङ्कमा नै निक्षेपको रूपमा राख्ने हो। अब निक्षेप राख्दाखेरि हामीले कसरी राख्ने त?
जस्तो बजार सन्तुलित बनाउनको लागि राष्ट्र ब्याङ्कले यहाँहरूलाई स्वीकृति दिएको हुन्छ होइन, धितोपत्र बोर्डले दिएको हुन्छ, तर त्यो अनुसार चाहिँ भएन भन्ने कुरा हुन्छ।
मानौ धितोपत्र बोर्डले होइन। यसमा यो पनि एउटा बुझाइ, यो पनि एउटा बुझाइ चाहिँ के छ भन्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले एउटा राम्रो विश्लेषण गरेर लगानी गर्छन्, त्यसले गर्दाखेरि ओभर भ्यालु भयो भने स्टक सेल गर्छन्, अन्डर भ्यालु भयो भने बाई गर्छन्, त्यसले गर्दा बजारमा एउटा स्थायित्व आउँछ भन्ने चाहिँ नि अवधारणा हो।
अह हो।
अब यसमा बुझ्नुपर्ने कुरा के हो भने त्यसको लागि हाम्रो टोटल मार्केट साइजमा म्युचुअल फन्डको साइज कत्रो छ त, के त्यसले त्यो स्टेबिलिटी दिनलाई सफिसियन्ट छ त त्यो भन्दा यहाँ म्युचुअल फन्डको साइजेबल प्रेजेन्स भयो भने मात्रै त्यो जुन एक्सपेक्टेसन छ आम लगानीकर्ताको, आम सरकारको अथवा भनौँ सबैको, त्यो एक्सपेक्टेसन मिट गर्न सकिन्छ होइन।
अह अह
त्यो साइजेबल प्रेजेन्स भएन भने चाहिँ त्यो एक्सपेक्टेसन मिट गर्न सकिँदैन। त्यो हुँदाखेरि यहाँ अब एफडीकै केसमा पनि के म्युचुअल फन्डले जति अवधिको सबै एफडी नै राखेर बस्या हुन् र होइन नि, एउटा सर्टेन टाइम वेट गरे हो, त्यसपछि त फेरि लगानी बढाइहालेको अवस्था छ होइन। यो एउटा हौवा पिटाएर चाहिँ नि त्यो बजारमा यो र्युमर चाहिँ नि क्रिएट गर्ने पनि कतिपय यो म्युचुअल फन्डले किन्न थालेपछि म्युचुअल फन्डले किन्न थाले भनेर चाहिँ नि त्यो हल्ला गरेर बजारलाई चाहिँ मेनिपुलेट गरेर अनि आफू चाहिँ एक्जिट लिने पनि त ग्रुप हुनसक्छ नि बजारमा त।
अह
त्यो हुँदा सबैजना सजग हुनुपर्छ, सबै हल्ला सही हो भन्ने होइन होइन। तपाईँ हेर्नुहोस् न, आजसम्म चाहिँ म्युचुअल फन्डले फन्ड लिएर आएर 5 वर्षलाई एफडी राखेर बसेको, 10 वर्षलाई एफडी राखेर बसेको छ र छैन नि। एउटा सर्टेन टाइम उनीहरूले एनालाइसिस गर्दा बजारमा छिर्ने यो मौका सही हो होइन भन्दै त्यो एसेस गरेको बेलामा त्यो समय अवधिको लागि ब्याङ्कमा पैसा राख्दाखेरि कुन कुन चिजमा चाहिने राख्दाखेरि राम्रो रिटर्न, आखिर त्यसको रिटर्न कसलाई हो त? इकाइ धनीलाई नै हो, म्युचुअल फन्ड योजना व्यवस्थापकले लिने त होइन।
अह
भन्दाखेरि उनकै हितमा चाहिने उनीहरूले त्यो राखेको कुरालाई त्यत्रो बिघ्न गलत व्याख्या गर्नुपर्ने जरुरी पनि थिएन। बरु यसलाई त भनौँ न त्यो चाहिँ किनभने रिस्की एसेट जब तपाईँ रिस्क देख्नुहुन्छ त्यसपछि you should shift your investment to less risky, यो त प्रिन्सिपलै हो।
अह
लेस रिस्की भनेको त यही ब्याङ्क डिपोजिट, बन्ड, डिभेन्चर त्यता त्यो सिफ्ट गर्ने नै हो। जब तपाईँ रिस्क देख्नुहुन्छ त लेस रिस्कीमा सार्ने नै हो होइन। 1800 इन्डेक्स हुँदा 1800 भनौँ न त्यो बेलामा लगानी गर्ने मान्छे त फस्यो नि, फसेन र आजको दिनमा होइन। त्यो स्पेकुलेसनहरू चाहिँ नि हाबी हुने स्थितिहरूमा चाहिँ नि यो म्युचुअल फन्डको साइजेबल प्रेजेन्स भएन भने चाहिँ त्यस्तो बजारलाई कन्ट्रोल गर्न पनि सक्दैन। त्यो हुँदा यहाँ एक्सपेक्टेसन त्यतिखेर मात्रै गर्नुहोस् भन्छु म, जतिखेर म्युचुअल फन्डको एकदमै सानो छ नि, कति छ र अहिले तपाईँले हेर्नुभयो भने हाम्रो मार्केट क्यापिटलाइजेसन 16-17 खर्बको छ होइन।
भनेपछि म्युचुअल फन्डको लगानी चाहिँ अलिक सानो छ नि भन्न खोज्नु भएको यहाँ।
त्यसमा फ्लोटै 30% त फ्लोट मिनिमम पनि 30% फ्लोट छ।
अह अह
त्यसमा म्युचुअल फन्डको साइज कति छ? 13-14 अर्बको छ। त्यसमा पनि अलमोस्ट 70%, 60%, 70% लगानी भइसकेको छ। भनेपछि 13-14 अर्बको चाहिँ नि बाँकी भनेको कति भयो होइन?
अह
अब त्यो 4-5 अर्बको उसले चाहिँ नि यत्रो खरबौँको बजारलाई धान्छ, स्टेबिलिटी दिन्छ भनेर एक्सपेक्ट गर्ने भने त त्यो त हुटी ट्याङले त्यो के अरे सागर धान्छ भने जस्तो हो।
जस्तो
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि म्युचुअल फन्डले ल है अब चाहिने लगानी गर्न सकिन्छ। तपाईँ हेर्नुहोस् न अहिले 1100 इन्डेक्स आएर चाहिँ नि अब म्युचुअल फन्डको अहिले जसले पैसा राखेका थिए अहिले तपाईँले हेर्नुभयो भने पब्लिस हुन्छ अब वैशाखको, पहिला भनौँ न पहिलाभन्दा उनीहरूको लगानी बढेकै छ। मिडियाहरूले लेखा छन् नि म्युचुअल फन्डहरूले लगानी बढाए भनेर न्युजै देखाएको थिएँ मैले। भन्दा त्यो त होइन नि त, त्यो एउटा सर्टेन टाइम राख्दाखेरि कुन चिजले अब कलमा राखे कमर्सियल ब्याङ्कलाई फाइदा हो, एफडीमा राखिदिएदेखि अलिकति बढी इन्ट्रेस्ट 4%को कलमा राख्ने कि 12%को एफडीमा राख्ने, 8% त इकाइ धनीलाई आउँथ्यो, त्यो राख्न दिँदैमा के हुन्थ्यो? हुन्छ ठिक छ, त्यो अब सधैँभरिलाई एफडी राख्ने प्रवृत्ति त त्यो देखियो भने कारवाही गर्नु पर्यो, रोक्नु पर्यो त्यसलाई। एक महिना त्यो सर्टेन इन्टरभलको लागि जतिखेर उसले एसेस गर्छ त्यो बेनिफिट युनिट होल्डरलाई दिन चाहन्छ भने त
जस्तै यहाँहरूले प्रिन्सिपलमा हामी बोर्डको प्रिन्सिपलमा चलिरहेछौँ भनेर भन्नुभएको छैन, तथापि पनि यहाँले चाहिँ सेयर बजार बढाउनको लागि चाहिँ प्रत्येक महिनाको अन्तिम समयमा मसान्तमा मात्रै सेयरहरू खरिद गर्ने गरेको भन्ने पनि आरोप लागिरहन्छ।
त्यस्तो त त्यो कुनै तर्कै छैन। किनभने हेर्नुहोस् है, अब बजार बढाउनु पर्ने किन? बजार मसान्तको अन्तिममा बजार बढाएर नेट एसेट भ्यालु बढी देखाउनलाई भन्ने त्यो छैन। किन भन्दाखेरि त्यसको कुनै पनि बेनिफिट छैन। किन सेयर बजार बढाएर म्युचुअल फन्डले बढाउने अथवा घटाउने भन्ने होइन, लगानी गर्ने हो। कुन बेला ठिक देखिन्छ, कुन स्क्रिप्ट ठिक देखिन्छ त्यो हिसाबले लगानी गर्ने हो।
अँ, उहुँ,
बढाएर घटाएर तपाईँको चाहिँ जस्तो अलिकति एउटा नेट एसेट भ्यालुमा फी चाहिँ नि
उहुँ,
रिलेटेड गरेको छ होइन, तर हाम्रोमा कस्तो मजाको चाहिँ व्यवस्था छ भने नि त्यो फी पनि चाहिँ नि तपाईँ कुनै एउटा स्पेसिफिक पोइन्टको नेट एसेट भ्यालुमा बेस गरेर लिन पाउनुहुन्न तपाईँले।
उहुँ, उहुँ,
र ओभर the period त्यो वर्षभरिको चाहिँ नि विकली एभरेज लिएर मात्रै तपाईँले फी चार्ज, कुनै मोटिभेसन बढाउनु पर्ने कुनै मोटिभेसनै छैन, त्यो जरुरी छैन, त्यो बढाउने अथवा मेनिपुलेट गर्नुपर्ने त्यो छैन।
अहँ, उहुँ, उहुँ,
र त्यस्तो किसिमको एक्टिभिटी देख्दिनँ मैले।
उहुँ।
लगाउने आरोप लगाउने कुराहरू छुट्टै हो, त्यस्तो एक्टिभिटिज मसान्तको अन्तिममा खरिद गर्ने त्यस्तो त्यो देखिँदैन।
यहाँहरूले चाहिँ जस्तो सोचे अनुसारको प्रतिफल प्राप्त गर्नु भएको छ कि छैन त?
अलिकति हामीले जस्तो सुरुमा मार्केट अलिकति जुन सुरुमा हामी आयौँ, हाम्रै सिद्धार्थको हेर्नुहोस्, अब त्यो 48.4% पर इयर रिटर्न दिन सफल भइयो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 1 होइन।
उहुँ, उहुँ, अहँ, उहुँ,
48.4% मलाई लाग्छ नेपालको इतिहासमा म्युचुअल फन्डमा अहिलेसम्म कसैले पनि त्यति धेरै रिटर्न चाहिँ नि दिएको छैन। अलिक खोज्नुभयो भने विश्वमै पनि यो माथि नै एकदमै हाई रिटर्नमै पर्छ जस्तो लाग्छ म्युचुअल फन्डको रिटर्नमा है। त्यस पछाडिको अवस्था तपाईँले हेर्नुभयो भने बजार पनि तल गएको छ र हामीले पनि लगभग तपाईँको सिद्धार्थले अर्को ल्याएको दोस्रो चाहिने स्किमले अहिलेसम्म हामी 53% रिटर्न दिइसकेका छौँ र अझै पनि हामी चाहिँ अर्को 10-12% एभरेजमा 13-14%को रिटर्न दिन सक्ने अवस्थामा छौँ।
उहुँ, उहुँ,
र कतिपय म्युचुअल फन्डलाई गाह्रो पनि पर्यो होइन। र अहिले बटममा छ, मार्केट पनि बटममा छ।
उहुँ,
यो बेलामा म्युचुअल फन्डहरू आइ पनि राखेका छन् र यही बेला हो कि, किनभने जसरी त्यो पहिलो स्किमले त्यो मार्केट एकदम अन्डर भ्यालुड थियो नि, हामीले स्किम डिजाइन गर्दा नि हामीले इक्विटी स्किम डिजाइन गरे हो त्यतिखेर।
उहुँ, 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 उहुँ,
अरू म्युचुअल फन्डहरूले ब्यालेन्स भनेर लिएर आए, तर हामीले इक्विटी, किनभने इक्विटी मार्केट अन्डर भ्यालुड थियो, होइन सबै पैसा इक्विटीमा, त्यसले रिटर्न पनि दियो नि भन्दा स्किम डिजाइनिङदेखि लिएर त्यो टाइमिङले पनि धेरै असर पार्छ होइन।
उहुँ, उहुँ, उहुँ। कस्ता टुल्स टेक्निकहरू चाहिँ युज गर्नुहुन्छ त यहाँहरूले?
इन्भेस्टमेन्टको लागि त हामीले हेर्ने त फन्डामेन्टल इच कम्पनीको डिटेल चाहिँ नै फन्डामेन्टल नै हेर्ने हो र त्यो बाहेक मार्केट बिहेभियर पनि हेर्छौँ होइन।
अहँ, उहुँ, उहुँ,
त्यो सबै नै एउटा रिसर्च टिम बसेरै हेरेर अनि एउटा लगानी गर्ने पनि एउटा प्रोसिड्युर छ।
उहुँ, उहुँ,
एउटा सिङ्गल मान्छेले डिसिजन गर्दैन, इन्स्टिट्युसन भइसकेपछि त्यो फन्डलाई चाहिँ नि कति फन्ड कति बेलामा कुन टाइममा कुन कुन स्क्रिप्टमा कसले राम्रो रिटर्न दिन सक्ला भनेर एउटा एस्टिमेट गरेर गर्ने हो।
उहुँ, उहुँ, उहुँ,
हामीले सबै कुरा यो हरेक चाहिँ नि स्क्रिप्टको भ्यालुएसनहरू हेरिराखेका हुन्छौँ, पर्फर्मिङ स्टकको हेरिराखेका हुन्छौँ, ओभर प्राइस भयो भने अलिकति बेच्ने प्रोफिट बुक गर्ने पनि गरेका हुन्छौँ।
उहुँ, उहुँ,
अब अलिकति मार्केट बिहेभियर पनि हेर्नुपर्छ। हामी कहाँ अब वान वे मार्केट छ, घट्दाखेरि पनि अलि जहाँसम्म घट्नुपर्ने हो त्योभन्दा बढी नै घटिदिने, बढ्दा पनि जतिसम्म बढ्नुपर्ने हो त्योभन्दा बढी नै बढ्ने खालको बिहेभियर देखिन्छ यो वान वे मार्केटमा।
उहुँ, उहुँ। अहँ, अहँ, उहुँ।
त्यसले गर्दा त्योप्रति पनि अलिकति सजग हुन जरुरी हुन्छ।
जस्तो मैले अलिकति जस्तो म्युचुअल फन्डबाट गरेको इन्भेस्टमेन्ट र ब्रोकरमा गएर जस्तो आफूले कुनै पनि कम्पनीको सेयर खरिद गरेकोमा चाहिँ जोखिम कुनमा कम हुन्छ?
होइन, यो डेफिनेटली म्युचुअल फन्डमा गएर तपाईँले म्युचुअल फन्डमा फन्ड म्यानेजरलाई जिम्मा दिने भनेको त उनीहरूले रिसर्च गरेर सबै कुराहरू हेरेर गर्ने हो।
उहुँ,
तपाईँ आफै पनि क्यापेबल हुनुहुन्छ र तपाईँसँग सफिसियन्ट फन्ड छ, डाइभर्सिफाई गर्न सक्नुहुन्छ भने ब्रोकरले तपाईँको फन्ड म्यानेज गरिदिने होइन, यसमा चाहिँ क्लियर हुनु पर्ला होइन।
उहुँ,
ब्रोकरले चाहिँ नि तपाईँले दिएको अर्डर एक्जिक्युट गरिदिने हो, स्टक बाई सेल गर्ने अर्डर एक्जिक्युट। उहाँहरू चाहिँ फन्ड म्यानेजर होइन, उहाँहरू चाहिँ नि ट्रेडिङ सर्भिस प्रोभाइडर हो होइन।
उहुँ। मात्रै गर्ने, अहँ, उहुँ,
ब्रोकर थ्रु तपाईँ जानुभयो भने चाहिँ तपाईँ आफैले डिसिजन गर्ने हो, त्यो एनालाइसिस तपाईँ आफैले गर्नु, कुन स्टकमा चाहिँ नि इन्भेस्ट गर्दा ठिक होला बेठिक होला, यो मार्केट टाइमिङ ठिक हो कि होइन, त्यो सबै कुराहरू हेर्नु पर्यो होइन।
उहुँ, उहुँ,
त्यो हुँदाखेरि चाहिँ नि अनि फेरि रिस्क एपिटाइट पनि तपाईँको भनौँ न, ए त्यसो भए आज 1100मा मात्रै लगानी गर्नु ठिक हो त भन्ने मान्छेको क्वेसन पनि होइन नि। तपाईँको 1200मा पनि तपाईँ लगानी गर्न सक्नुहुन्छ, 1300मा पनि, 1500मा पनि, 1800मा पनि मान्छेले लगानी गरे होइन र?
उहुँ,
हो नि त। मान्छेको त्यो रिस्क एक्सपेक्टेसन, त्यो रिटर्न एक्सपेक्टेसन र रिस्क बियरिङ क्यापेसिटीले चाहिँ नि डिफ्रेन्ट चिजलाई डिफ्रेन्ट प्राइसलाई चाहिँ नि एक्सेप्ट गर्छ कि। कुनै चिज तपाईँलाई चाहिँ 300 रुपियाँ पनि बढी हुनसक्छ, कसैको लागि 400 पनि हाल्न तपाईँलाई चाहिँ नि अप्सन के छ त, रिटर्नको अप्सन के छ त, एभाइलेबल अप्सन। तपाईँ अहिले 8% 10% भन्दा तपाईँलाई रिटर्नको अप्सन छैन भने 12% आउने चिज त डेफिनेटली तपाईँको लागि प्रिफरेबल हुन्छ नि।
अहँ,
भन्दा यो हिसाबले त्यो डिफ्रेन्ट तपाईँको प्रिफरेन्सेसहरू, तपाईँको पर्सेप्सन, तपाईँको एक्सपेक्टेसन, तपाईँको रिस्क बियर गर्न सक्ने क्यापेसिटी, यी सबै कुराहरूले के गर्छ त भन्दाखेरि डाइभर्सिटी ल्याउँछ कि मार्केटमा।
उहुँ, अहँ,
तपाईँले बेच्दै हुनुहुन्छ, यो त बेच्नुपर्छ भनेर बेच्दै हुनुहुन्छ भने के त्यसो भए किन्ने मान्छे मूर्ख हो त? होइन नि।
उहुँ,
उसको एक्सपेक्टेसन के छ त्यसले उसलाई ड्राइभ गरे हुन्छ नि। त्यो हुँदा बजारमा यो एउटा ब्युटी बजारको नेचर, तपाईँको रिस्क जे एपिटाइट जस्तो छ त्यो अनुसारको चाहिँ नि तपाईँले बिहेभियर पाउनुहुन्छ कि बजारमा। त्यही भएर तपाईँलाई अप्सन छ, तपाईँले बेच्न चाहँदा बिक्री हुन्छ नि त। तपाईँले ओभर प्राइस भयो भनेर बेचेको स्टक किन किन्छ त अर्कोले, होइन? उसको रिस्क बियर गर्ने क्यापेसिटी अलिकति बढी छ, उसको पोर्टफोलियोमा चाहिँ ऊ डिफ्रेन्ट छ नि तपाईँभन्दा। भन्दा यो हिसाबले चाहिँ यो कुरा सबै बुझ्नुपर्ने हुन्छ कि। अनि यो बुझेर चाहिँ नि लगानी गर्दाखेरि चाहिँ नि अब हामीले पनि म्युचुअल फन्ड भनिसकेपछि हामीले एउटा ब्यालेन्स रिटर्न दिने हो, एकदम ओभर, किनभने पब्लिकको फन्ड लिइसकेपछि उहाँहरूप्रति हामी त हाम्रो युनिट होल्डरप्रति हामी उत्तरदायी हुने हो, होइन? उहाँहरूलाई सकेसम्म चाहिने सन्तुष्ट गर्न सक्नु पर्यो हामीले। उहाँहरूको एक्सपेक्टेसन एकदम हाई छ भने त्यो उहाँहरूले एकदम हाई रिटर्न आउने ठाउँ पनि हेर्नु पर्यो। तर के भन्दा एउटा नर्मल रिटर्न हामी दिन सक्नु पर्यो, होइन? नत्र त हामीप्रति विश्वास चाहिँ नि गुम्दै गएपछि त हामी पनि त टिक्नु पर्यो नि, होइन? भन्दाखेरि त्यो त्यस्तो हुँदैन। जस्तो जुन किसिमले चाहिँ नि यो हल्का टिप्पणीहरू गरिएको छ म्युचुअल फन्डको बारेमा, यो कर छुट दियो, ज्वाइँलाई जस्तो चाहिने सुविधा दियो, तैपनि काम गर्न सकेनन्, मार्केट तल आउँदा हालेनन् यिनीहरूले, बजारलाई अब बजारलाई स्थायित्व दिने भनेर 1800को त्यो लेभल हामीले हाम्रो बुझाइबाट त्यो लेभल चाहिँ ओभर प्राइस थियो भन्ने बुझ्दा बुझ्दै अनि बजारलाई स्थायित्व दिने भनेर त्यो जनताको पैसा लगेर घुवापा हालिदिने, अनि त्यसपछि घट्यो भने अनि त्यो जनता डुब्ने, त्यो ऱ्यासनल हो त?
अह। अह।
होइन नि त त्यो त, होइन? भनेको स्थायित्व कुन किसिमले दिन्छ त भन्दाखेरि जतिखेर यसको साइजेबल प्रेजेन्स भयो भने मात्रै के एउटा इन्स्टिट्युसनले लगानी गर्दा सबै कुरा विचार गरेर गर्छ, जुवा खेले जस्तो गरेर लगानी गर्दैन, होइन?
अह।
सट्टेबाज भन्छन् नि, त्यसरी लगानी गर्दैन। त्यो गर्दा पनि तपाईँको चाहिने के हुन्छ त भन्दा यो अन्डर भ्यालुड छ भन्दा भन्दै पनि सप्लाई आयो भने त घट्छ त फेरि, होइन? त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। तर साइजेबल प्रेजेन्स भयो भने के हुन्छ त, ओभर प्राइस हुँदाखेरि तपाईँको सेल गर्ने, अन्डर प्राइस हुँदा बाई गर्ने गर्दा मार्केट एउटा स्टेबल हुन्छ। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तामाकोसीको सेयर चाहिँ नि म्युचुअल फन्डलाई दिइयो, होइन? 5% छुट्याइएको थियो, 347 पुगेपछि म्युचुअल फन्डहरूले बेचे, त्यही भएर घट्यो भनेर पनि कमेन्टहरू आए, तपाईँहरूकोमा पनि आएको होला, होइन?
अह।
अब के त्यो अहिले प्राइस हेर्नुहोस् त 240-50 छ, त्यो 347बाट बढेर अझै 500मा कुनै मान्छे आएर किन्नु पर्यो भए त्यो मान्छे त अहिले डुब्दैन थियो र।
अह। लसमा जान्थ्यो। अह।
त्यहाँनिर म्युचुअल फन्डले त्यो सप्लाई गर्दाखेरि चाहिँ त्यो ब्रेक लगायो नि त, होइन? भन्दाखेरि त्यो पनि त एउटा बिहेभियर हो नि, त्यसले पनि त मार्केटलाई सपोर्टै गरे हो नि। यिनले बेचे त्यही भएर बजार घट्यो, त्यो होइन, त्यसले पनि मान्छेलाई मेसेज दिएको छ, हामीले हेर है यो ओभर भ्यालु देखाएको छौँ भन्ने इन्डिकेसन दिएको हो नि, होइन? अब अन्डर भ्यालुड भयो भने हामी किनिरहेछौँ भने त्यो पनि इन्डिकेसन। कमसेकम अहिले तपाईँले हेर्नुभयो भने मान्छेहरूले म्युचुअल फन्डको होल्डिङमा भएको स्टकहरू हेरेर त्यो स्टकहरू पिक गर्ने पनि बानी आइसकेको छ। यो बिस्तारै तपाईँको बिस्तारै सबैले सबै कुरा बुझ्दै गएपछि यो सबै कुराहरू, यस्ता कमेन्टहरू यिनीहरू सबै क्लियर हुँदै जान्छन्। हामी इन्डस्ट्रीको भर्खर सुरु विकासको
भनेपछि यहाँहरूले चाहिँ बेनिफिट चाहिँ राम्रै दिनुभएको छ।
बेनिफिट दिने भन्दा पनि अहिलेसम्म त हामीले अब सिद्धार्थको केसमा कुरा गर्नुभयो भने हामी चाहिँ ठिकै छौँ। हामीले चाहिँ नि अब अरूले गर्ने कुराहरूमा टिप्पणी गर्नुभन्दा पनि आफ्नै उ गरौँ। अनि बिस्तारै बिस्तारै मेचुरिटी पनि चाहिँ नि बजारमा आउँछ र गभर्मेन्टले पनि आफूले गर्नुपर्ने कुराहरू बाहिर कस्तो कसरी गरेका छन्, कसरी यो डेभलप भएको छ, यसको साइज कसरी बढाउने, किनभने फन्ड फर्मेसनले नै तपाईँको चाहिँ नि अल्टिमेटली बजारलाई स्टेबिलिटी दिने हो, जति ठुलो फन्ड भयो, होइन? अनि त्यो कुरालाई विचार गरेर गभर्मेन्टले के कस्तो किसिमको चाहिँ नि प्रोत्साहन दिनुपर्ने हो त्यो पनि गर्नु पर्यो, होइन?
अब के के दिनुपर्छ त सरकारले?
हामीले त केही पनि भन्दैनौँ, हामीले चाहिँ नि जे अन्त प्र्याक्टिस छ, कसरी म्युचुअल फन्ड इन्डियाकै मार्केट हेरौँ न, किन त्यो रूपमा म्युचुअल फन्ड किन डेभलप भयो। अब सेयर सप्लाईको पनि तपाईँ हेर्नुहोस्, अहिले अलिकति ह्यासल्सहरू जुन आइपिओहरू छैन नि, डाइभर्सिटी इन्डस्ट्री सेक्टर आउन सकेका छैन।
जस्तो भविष्यमा चाहिँ कुन कुन कम्पनीहरू चाहिँ राम्रो देख्नुहुन्छ यहाँको विचारमा चाहिँ?
एउटा चाहिने अहिले लिस्टेड कम्पनीमा त्यो त अब त्यो भविष्यमा कुन राम्रो होला भन्ने त भन्न सकिएन, किनभने अहिले राम्रो गरेले भोलि नराम्रो गर्न पनि सक्छ।
हजुर।
हामीले हिजो ब्लु चिप्स भनेका सेयरहरू अहिले सबभन्दा लेस पर्फर्मिङ तिनै देखिन्छन्, होइन? त्यो चाहिँ अब उनीहरूले कम्पनीले कसरी पर्फर्म गर्छ त्यही नै हेर्नु पर्यो। कम्पनी राम्रो, आहा नाम राम्रो भनेर मात्र दौडेर भएन, होइन?
ध्रुवजी, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। जस्तो अहिले पछिल्लो समय धेरै लगानीकर्ताहरू लसमा गइरहेका छन्, कारण के लाग्छ यहाँलाई?
बजार घटिरहेछ, बजार घटिरहेछ, लसमा जानुको कारण चाहिँ त्यही नै हो। एउटा अलिकति हामीले, मैले भने नि, अलिकति हामी कहाँ अस्वाभाविक उतार चढाव हुन्छ कि बजारमा, त्यसले पनि अलि लगानीकर्तालाई मार पारेको छ। त्यही भएर यो इन्स्टिट्युसनल इन्भेस्टर चाहिन्छ भनेको कारणै त्यही हो। यसैलाई प्रमोट गर्नुपर्छ कि अर्को अल्टरनेटै छैन। यसको साइज एउटा भयो भने यस्तो किसिमको अस्वाभाविक चाहिने लस अथवा गेन चाहिने हुँदैन, एउटा मोडरेट गेन हुन्छ, किन यिनीहरूले स्टेबिलिटी दिन्छन् के। तर शर्त के हो त भन्दा यसको साइज बन्नु पर्यो कि साइज नबन्दासम्म ब्लेम गरेर केही पनि काम लाग्दैन।
हस्, thank you so much Dhruvaji.
Thank you.
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामीले म्युचुअल फन्डको बारेमा विस्तृत रूपमा जान्ने बुझ्ने कोसिस गर्यौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा आजको हाम्रो अतिथि नेपाल मर्चेन्ट ब्याङ्किङ एसोसिएसनका अध्यक्ष, त्यसै गरी सिद्धार्थ क्यापिटलका प्रमुख कार्यकारी अधिकृत ध्रुव तिमल्सिनाज्यू हुनुहुन्थ्यो। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।